दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 12 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रममा दिनभरका विभिन्न विशेष अपडेट। मध्यरातमा बालेन शाह र रवि लामिछाने कुलमान बीच त्रिपक्षीय वार्तामा के के भए सहमति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। मौसमबारे विशेष जानकारी, सरकारलाई कसले गर्दैछ दबाब, कसले दिँदैछ दबाब, ताजा जनादेशमा जान किन हिचकिचाउँदैछन् राजनीतिक दलहरू, बालेनले भने संघीयता चाहिन्छ, संविधान बेस्ट नै छ। नागरिक उन्मुक्ति पार्टी नेपालमा समाहित हुँदै रञ्जिता श्रेष्ठ, गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहित काङ्ग्रेसका 7 नेता निर्वाचन नलड्ने घोषणा। रवि बालेन र कुलमान मिलनका लागि 5 साइड इफेक्ट। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका नेताहरूलाई बोलाइन् बालुवाटार बैठक। बालेन रवि सहमति नजिक, बालेनलाई प्रधानमन्त्री मान्न रवि लामिछाने तयार। अन्तत घन्टी चुनाव चिन्हबाट बालेन निर्वाचन लड्न तयार। हरेक पटक निर्वाचन क्षेत्र फेर्दै आएका प्रचण्ड यसपालि कहाँबाट निर्वाचन लड्दा, कहाँबाट पत्ताउलान् जनताले। रवि बालेन र कुलमान एकता नजिक हुँदा ठूला दलहरूलाई किन बज्दैछ ढ्याङ्ग्रो? बालेन र रविले स्वीकृति गरेको सहमति ड्राफ्टमा के के छन्, यसबारेमा पनि विशेष अपडेट। बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर घरमा जान्छु, काङ्ग्रेस महामन्त्री गगन थापा। वार्ता र छलफललाई अगाडि बढाइरहेका छौँ, सबै दलले चुनावमा भाग लिन्छन्, सञ्चार मन्त्री जगदीश खरेल। देशको बागडोर हामीले सम्हाल्नुपर्छ, अरू पार्टी विश्वासिला छैनन्, माधव कुमार नेपालको भनाई। प्रधानमन्त्रीलाई नेत्र विक्रम चन्द विप्लवको प्रश्न, चुनाव गर्न चाहेको हो कि युद्ध गर्न चाहेको हो? आयोगले दियो निर्वाचनमा संशय उत्पन्न गराउने 4 प्रश्नको जवाब, यसबारेमा पनि विशेष अपडेट। अस्थिर बन्यो राजनीतिक दिगदारीमा सुशीला कार्की। सुनको मूल्यमा अर्को कीर्तिमान जारी। देउबा ओलीहरूले निम्ताइरहेको अर्को दुर्घटना के, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारण पनि समय अवधिभर हामी सँगै रहनुहोला। दुर्गा प्रसाईले पनि निर्वाचन लड्ने गरी थाले तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकालाई नेपाली काङ्ग्रेस लगायतका सबै दलले निकै प्रशंसा गरे। प्रतिनिधि सभा विघटन गरेर भए पनि देश जोगाएको प्रतिक्रिया दिएका प्रमुख दलहरू नै फागुनमा तय गरिएको निर्वाचनबाट भाग्ने योजनामा छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत प्रमुख दुई दल काङ्ग्रेस र नेकपा एमाले मात्रै होइन, विभिन्न पार्टीमा ध्रुवीकरण भएका नेताहरू पनि चुनावबाट टाढिँदै गएका छन्। नेपालीमा एउटा चर्चित उखान छ, मुखमा राम राम बगलीमा छुरा। यही उक्ति एक जुक्तिको शिरोधार्य गर्दैछन् यति बेला नेपाली राजनीतिका पुराना खेलाडीहरू। युवा पुस्ताको आन्दोलनपछिको राजनीतिक परिस्थितिमा ताज जनादेशको विकल्प नभएको बताइरहेका छन्। निर्वाचनको विकल्प नभएको भन्दै निर्वाचनमा जाने औपचारिक निर्णय नै गरेका राजनीतिक दलहरू भित्रभित्रै निर्वाचनबाट भाग्ने कसरतमा जुटेका छन्। एकतर्फ सरकारले नै निर्वाचनको वातावरण नबनाएको आरोप लगाउने, अर्कोतर्फ पार्टी कार्यकर्तादेखि आम नागरिकलाई फागुन 21 फागुनमा निर्वाचन हुन सक्दैन भन्ने अभिव्यक्ति दिने काम नेताहरूले गरिरहेका छन्। विभिन्न दलका नेताहरूले कसैले नवीन समझदारी, कसैले सर्वपक्षीय सरकार त कसैले सुरक्षा चिन्ता व्यक्त गरिरहेको भेटिन्छन्। निर्वाचनको वातावरण नबनाएको आरोपका बीच दुई मन्त्री सहितको उच्चस्तरीय राजनीतिक संवाद समितिले राजनीतिक दलहरूको दैलो दैलोमा पुगेर छलफल समेत गर्यो। तर उक्त संवादमा सहभागी भएका नेताहरूले निराशजनक अभिव्यक्ति मात्र दिएन, नयाँ विकल्प समेत सुझाए। मुलुकलाई निकास दिनका लागि राप्रपा नेता गुरुङले नवीन समझदारी राजनीतिक दलहरू बीचमा मात्र होइन, राजासहित नै खोज्नुपर्ने बताए। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गरेपछि माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलहरू ध्रुवीकरण र एकता प्रक्रिया अगाडि बढाउँदै नयाँ पार्टी र नयाँ चुनाव चिन्ह लिएर देशव्यापी अभियानमा होमिए। निर्धारित मितिमै चुनाव हुनुपर्छ भन्ने गरे पनि उनीहरूलाई न दलहरूको डर उत्तिकै छ। त्यसैले निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण हुनेमा आशंका व्यक्त गरिराखेका छन्। केपी शर्मा ओलीपछि प्रधानमन्त्रीको पर्खाइमा रहेको नेपाली काङ्ग्रेसको सपना पनि जेनजी आन्दोलनले तुयाइदियो। लोकतन्त्रको सच्चा पहरेदार भन्ने नेपाली काङ्ग्रेसले औपचारिक रूपमा निर्वाचनमा भाग लिने निर्णय गरे पनि विघटित संसदमा सांसदहरूलाई अगाडि सारेर संसद पुनर्स्थापना गर्ने लाइनमा छ। त्यसैले पछिल्लो समय जेनजी युवाहरू नै निर्वाचन नचाहेको भनेर तर्किने अवस्थामा छन्। जेनजी आन्दोलनको प्रधानमन्त्रीबाटै च्युत भएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त युवा पुस्ताको आन्दोलनलाई प्रतिगमन नै भनिराखेका छन्। आफू निर्वाचनको विरोधी नभएको तर प्रतिगमनको मात्र विरोधी भएको भन्दै जनतालाई दिग्भ्रमित पार्न ओली सक्रिय बनेका छन्। अहिलेको सरकारले चुनाव गराउनै नसक्ने बताइरहेका ओलीले अन्तरिम सरकारलाई आहार हाहा र हुहुको सरकार भनिराखेका छन्। एमाले संसद विघटन विरुद्ध सर्वोच्च अदालत नै पुगिसकेको छ, त्यसैले अहिले निर्वाचन हुँदैन भन्ने ओलीसहित नेकपा एमाले नेताहरूको एउटै रटान छ। सरकार नै असंवैधानिक ढङ्गले बनेको भन्दै नेकपा एमाले औपचारिक रूपमै संसद पुनर्स्थापनाको पक्षमा आन्दोलनको निर्णय नै गरिसकेको थियो। जेनजी आन्दोलनले सबैभन्दा बढी बदनाम कमाएको ओलीले नै हो। त्यसैले ओली जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन नहोस् भन्ने नै चाहिरहेका छन्। जेनजी आन्दोलन खास गरी सुशासनको पक्षमा थियो, त्यसैले भ्रष्टाचारको वाहक भनेकै प्रमुख तीन राजनीतिक दल हुन् भन्ने परेको छ। नवयुवाहरूलाई विश्वासमा लिन ती तीन दलहरू तयार छैनन्। निर्वाचन नै नहुने अवस्थामा राजनीतिक सङ्कट झनै भयावह हुने भन्दै पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले नै पहल कदमी लिए र प्रमुख तीन दलका शीर्ष नेतालाई शीतल निवास डाकेर छलफल गराए। जति बेला तिनै दलका शीर्ष नेताले फागुन 21 को निर्वाचन सफल बनाउने समझदारी नै गरे, तर राष्ट्रपति पौडेलका सामु गरेको प्रतिबद्धता केवल देखाउने दाँत मात्रै हो भन्ने दलका नेताहरूको गतिविधि र अभिव्यक्तिहरूले पुष्टि गरिराखेका छन्। अझ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका वैकल्पिक भनिएका शक्तिहरूबीच एकताको छलफल तीव्र छ। यो अवस्थामा बढारिने खतरा मोल्न पुराना दलहरू तयार नभएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। त्यसकारण पनि यतिखेर निर्वाचनमा नजाने उनीहरूको योजना रहेको छ। कुनै पनि हालतमा निर्वाचन छल्न पाए हुन्थ्यो भन्ने पुराना शक्तिहरूलाई परिराखेको छ। तर निर्वाचन हुने भने सरकारले निर्वाचन कुनै पनि हालतमा गर्ने दावी गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन मात्र अब 70 दिन बाँकी छ। राजनीतिक दलहरूले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार सिफारिसको काम गरिराखेका छन्। यस्तोमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 3 पदाधिकारी सहित 7 जना नेताले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। केही नेताले शर्त राखेर त्यो पूरा नभए निर्वाचन नलड्ने बताएका छन् भने केहीले नयाँ पुस्तालाई स्थान दिन अब निर्वाचन नलड्ने घोषणा गरेका हुन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, महामन्त्रीद्वय बद्री पाण्डे, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्यहरू राजेन्द्र केसी र मानबहादुर विश्वकर्मा तथा धादिङ सभापति रामनाथ अधिकारीले निर्वाचन नलड्ने घोषणा गरेका हुन्। नलड्ने घोषणा गरेका मध्ये महामन्त्री र सहमहामन्त्री पाण्डेले शर्त राखेका छन्। पार्टीभित्र र आफ्नो क्षेत्रमा प्रभाव भएका 7 नेता निर्वाचन नलड्ने घोषणा गरेपछि काङ्ग्रेस फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा कसरी सहभागिता जनाउँछ भन्ने चासो बढेको छ। महामन्त्री थापा र शर्माले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नै फागुन 21 गतेको निर्वाचनमा उम्मेद्वार नहुने निर्णय गरेका हुन्। महामन्त्री थापाले निर्वाचनसम्म नेतृत्व नफेरिए निर्वाचन नलड्ने बैठकमा चेतावनी दिएका थिए। निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन हुनैपर्छ, नेतृत्व फेरिएन भने निर्वाचनमा जान सम्भव छैन। महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, नेतृत्व परिवर्तन नगरी निर्वाचनमा जाने हो भने को को निर्वाचन लड्ने हो लड्नुहोस्, हामी चाहिँ लड्दैनौँ। थापाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नै नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जानुपर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। पार्टीमा पनि सके नियमित महाधिवेशन गरेर नभए विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गरेर मात्र निर्वाचनमा जानुपर्ने बताउँदै आइरहेका छन्। थापा 2064 सालमा भएको संविधान सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट सांसद भएका थिए भने 2070 को दोस्रो संविधान सभा निर्वाचन तथा 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्रमा 4बाट प्रत्यक्ष निर्वाचित भएका थिए। उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत भइसकेका नेता हुन्। थापाको नाम प्रतिनिधि सभामा क्षेत्रीय समितिले 6 स्थानबाट उम्मेद्वार सिफारिस गरेका छन्। काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4, तेह्रथुम र कपिलवस्तु 1बाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वारका लागि सिफारिस भएको बेलामा उनले नेतृत्व परिवर्तन नभए निर्वाचन नलड्ने घोषणा गरेपछि नेपाली काङ्ग्रेसमा निकै ठुलो बवण्डर देखिएको छ। संस्थापन पक्षले तत्काल निर्वाचन टार्ने गरी अगाडि बढेको भन्दै थापा आक्रोशित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचन गराउनका लागि प्रमुख राजनीतिक दलहरूसँगको संवादलाई तीव्र बनाएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई 3 ठूला दलका नेताको निवासमा पठाएकी उनले आज शनिबार उनीहरूलाई नै बालुवाटारमा बोलाएकी छन्। चुनावी तयारीलाई तीव्र पार्ने क्रममा विश्वासको वातावरण बनाउनका लागि उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितका दलका नेताहरूलाई शनिबार बालुवाटारमा बोलाएका हुन्। ठूला राजनीतिक दलले चुनावभन्दा भदौ 27 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापनातर्फ बल गरिरहेका बेला सरकारले विश्वासको वातावरण बनाउनेतर्फ जोड दिएको छ। अन्तरिम सरकारले दलहरूसँग संवादका लागि उच्चस्तरीय राजनीतिक संवाद समिति पनि बनाएको छ। समिति संयोजकमा कानुन मन्त्री अनिल कुमार सिन्हा छन्। यो समितिका तर्फबाट प्रमुख राजनीतिक दलहरूको पार्टी कार्यालय अवलोकन र नेताहरूसँग भेट्ने काम सदस्य एवं सञ्चार मन्त्री खरेलले गरिसकेका छन्। खरेलले शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। यी भेटपछि खरेलले अब फागुन 21 गतेको निर्वाचन हुने कुरामा सरकार ढुक्क भएको पनि बताएका छन्। सञ्चार मन्त्री खरेलले शीर्ष नेतासँग छलफल गरिसकेपछि सरकारले उनीहरूलाई प्रधानमन्त्रीको निवासमा निम्तो गरेको छ। प्रधानमन्त्रीको सचिवालयले तिनै शीर्ष नेतालाई निम्तो पठाइसकेको जनाएको छ। यसअघि प्रमुख तीन दलका नेतृत्वसँग राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्कीले शीतल निवासमा संवाद गरेकी थिइन्। त्यस भेटमा देउबा र ओलीले चुनावी वातावरण नबनेकाले फागुन 21मा निर्वाचन असम्भव भएको बताएका थिए। यतिखेर राजनीतिक दलहरूलाई हर हालतमा मनाउने गरी सरकारले तयारी थालिसकेको छ र निर्वाचन केन्द्रित यतिखेर दलहरू पनि केन्द्रित गर्न सरकारले निकै जोड कोसिस गरिराखेको छ। त्यसै अनुसार सञ्चार मन्त्री जगदीश खरेल नेताहरूलाई मनाउन हिजो तीन शीर्ष नेताहरूको घरमै पुगेर उनीहरूलाई निर्वाचनको बारे व्याख्या गरेका थिए र शान्तिपूर्ण निर्वाचन हुने समेत विश्वास दिलाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशको राजनीतिक बागडोर आफ्नो पार्टीले सम्हाल्नु पर्ने बताएका छन्। पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अरू कुनै पनि पार्टी विश्वासिला नभएको उनको भनाइ छ। उनले भने, हामी सबैको पछाडिको घडी सुरु भएको छ। यो अहिलेको परीक्षा भनेको जनताको मन र विश्वास जित्ने परीक्षा हो। जनताको घर दैलोमा जानुपर्छ। जनताको विश्वास जित्न सक्यौँ भने, शक्ति हासिल गर्न सक्यौँ भने यो आवाज बुलन्द हुन सक्दछ। उनले पार्टीमा एकता, विश्वास र समझदारी गर्दै अब धेरै समूहहरूलाई एकताबद्ध गरिसकेपछि सबैलाई समेटेर लिएर जानुपर्ने बताएका छन्। उनले थपे, सिङ्गो देशको राजनीतिको बागडोर अब हाम्रो पार्टीले लिनुपर्छ। अरू कुनै पनि पार्टी पनि विश्वासिला छैनन्, भरपर्दा पनि छैनन्, नीति विचार सिद्धान्तमा प्रष्ट पनि छैनन्, विचारमा पनि प्रष्ट छैनन्, अरू हिसाबले पनि भरपर्दा लाग्दैनन्। त्यसकारण आफूहरूले बाहेक अरू कसैले पनि यो देशको विकास गर्न नसक्ने र कुनै पनि हालतमा अरूले देश चलाउन नसक्ने माधव कुमार नेपालको हुङ्कार रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हरेक पटकको निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपालि चुनाव लड्ने क्षेत्र अझै यकिन भएको छैन। प्रचण्डलाई नेकपाले देशभरका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारका लागि सिफारिस गरेको छ। प्रचण्डलाई विभिन्न जिल्लाबाट त्यहाँको पार्टी कमिटीले उम्मेद्वारका लागि सिफारिस गरे पनि उनी भने सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा लागेका छन्। यसै क्रममा बागमती प्रदेशको नुवाकोट 1, सिन्धुली 2, रामेछाप, मधेसको महोत्तरी 4, गण्डकीको गोर्खा 1बाट प्रचण्डको नाम सिफारिस गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेशको लुम्बिनीको रोल्पा, रुकुम पूर्व र सुदूरपश्चिमको कैलाली 3बाट पनि उम्मेद्वार सिफारिस भएका छन्। त्यस्तै बागमतीकै काभ्रे, गण्डकीको कास्की 1बाट पनि प्रचण्डको नाम सिफारिस हुन सक्ने सम्बन्धित जिल्ला र प्रदेशका नेकपाका नेताहरूले बताएका छन्। उनी शान्ति प्रक्रियामा आए लगतै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रोल्पा र काठमाडौँबाट निर्वाचन जितेका थिए। त्यसयता हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दै आइरहेका छन्। 2070मा सिरा 3 र काठमाडौँ 10बाट उम्मेद्वार दिएका उनले काठमाडौँमा पराजित हुन पुगे भने सिराहाबाट निर्वाचित भएका थिए। त्यस्तै 2064-74को निर्वाचनमा चितवन 3बाट निर्वाचित भएका थिए। उनी 2079मा भने गोर्खा 2मा पुगेका थिए र त्यहाँ पनि निर्वाचित भएका थिए। आगामी फागुन 21 गतेको निर्वाचनमा उनले उम्मेद्वार दिने क्षेत्र अझै टुङ्गो लागिसकेको छैन। निर्वाचन क्षेत्र बदलेर कीर्तिमान कायम गरेका प्रचण्डको आगामी निर्वाचन क्षेत्रबारे सबैले चासो देखाएका छन् र निर्वाचन कहाँबाट लड्छन् प्रचण्ड भन्ने पनि यतिखेर निकै चासोको साथ हेरिएको छ। प्रचण्ड जुन क्षेत्रबाट लड्छन् नयाँ शक्तिहरू पनि त्यही क्षेत्रबाट उम्मेदवार दिने तयारी समेत थालेको बुझिएको छ, जसले गर्दा पनि फागुन 21 को निर्वाचन रोचक हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राजसभाका सभापति रवि लामिछानेले सहमतिका लागि बनाइएको ड्राफ्टलाई स्वीकृति गरेका छन्।
बिहिबारदेखि घनीभूत रूपमा छलफलमा जुटेका दुवै पक्षले तयार पारेको सहमतिको ड्राफ्ट बालेन र रविले स्वीकृत गरेका हुन्। बालेनको पक्षबाट कुमार बेन र भूपदेव शाह तथा रविको तर्फबाट शिशिर खनाल र असीम शाहले सहमतिको ड्राफ्ट तयार पारेका थिए। उनीहरूले बुझाएको सहमतिको ड्राफ्टलाई बालेन र रविले स्वीकृत गरेका हुन्। सोही सहमतिको ड्राफ्टका आधारमा अब बालेन र रविबीच वार्ता भइराखेको छ। बालेन र रविसहितको छलफलले मात्र सहमतिलाई अन्तिम दिँदैछ। शुक्रबार नै उनीहरूबीच निर्णायक वार्ता भएको थियो। उक्त सहमति ड्राफ्टमा पार्टी अध्यक्ष रवि नै रहने र आगामी निर्वाचनमा बहुमत आए बालेनलाई प्रधानमन्त्री बनाउने उल्लेख रहेको नेताले जानकारी दिएका छन्। बालेनलाई प्रधानमन्त्री मानेर रासोपा अगाडि बढ्ने भएको छ र बालेनले घन्टी चुनाव चिन्हबाट निर्वाचन लड्ने घोषणा समेत भएको छ। रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउन कसरत गरिराखेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना शक्तिहरूलाई विस्थापित गर्न नयाँ शक्ति बीच एउटै फोर्स निर्माणको छलफल अन्तिम चरणमा पुगेको एक नेताले जानकारी दिएका छन्। आजसम्ममा ठोस परिणाम देखिनेछ। रवि बालेन र कुलमानको एउटै पार्टी हुनेछ। तीन नेता बीचको छलफलमा सहभागी एक नेताले नेपाली खबर मिडियासँग भने, यो कुरा चुनावी एलायन्स मात्र हुने छैन, पार्टी नै एक हुने गरी हामी छलफल गरिराखेका छौँ। अब त्यो छलफल अन्तिम चरणमा पुग्न लागेको छ। यस विषयमा मेयर बालेन र मन्त्री कुलमान घिसिङबीच हिजो राति 1:30 बजेसम्म छलफल भएको थियो। त्यो छलफलमा धेरै विषय क्लियर भएको ती नेताले बताएका छन्। तीन नेताबीच आज पनि छलफल हुने बताइएको छ। यहाँ कुनै पनि पद र अन्य विषयको बार्गेनिङ भएको छैन। अब कुनै पनि हालतमा यो एकता रोकिनेवाला छैन। आज साँझसम्म एकता भएको विज्ञप्ति आइसक्छ, परिणाम पनि निस्कनेछ। ती नेताका अनुसार नेताबीचको छलफलमा एकीकृत पार्टीको अध्यक्ष रवि लामिछाने नै रहने सहमति भएको बुझिएको छ। यो एकतापछि चुनाव चिन्ह घन्टी नै हुनेछ। चुनाव चिन्हमा कुनै पनि समस्या छैन। फेरि घन्टी चुनाव चिन्ह अघिल्लो निर्वाचनमा जनताले अनुमोदन गरिसकेको कारण यसमा कुनै फेरबदल हुँदैन। विगतदेखि नै रवि बालेन र कुलमान बीच एकताको पहल गर्दै आएका निवर्तमान स्वतन्त्र सांसद डा अमरेश कुमार सिंहले आगामी निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपाले गठबन्धन गर्न सक्ने भएकाले नयाँ शक्ति पनि एक हुनुको विकल्प नभएको बताएका छन्। उनले नयाँ शक्ति एउटै भएर निर्वाचनमा जाँदा प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुन सक्ने संकेत गरे। बालेनलाई अबको प्रधानमन्त्री नकार्न सकिँदैन। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, उनले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले र काङ्ग्रेसबीच गठबन्धनको सहमति भइसकेको दावी गरेका छन्। प्रतिनिधि सभामा पनि उनीहरू गठबन्धन गरेर जाँदैछन्। यस्तो अवस्थामा नयाँ शक्तिहरू मिल्नुको विकल्प छैन। त्यसकारण पनि यतिखेर बुझेका नेताहरूले जुन यतिखेर पुराना दलहरूले गठबन्धन गर्ने गरी निरन्तर रूपमा भेटघाट गरिराखेका छन्, त्यसले गर्दा पनि नयाँ शक्ति अब नमिले यिनी नयाँ पुरानै शक्ति आउने र अहिले जति पनि विरोध भइराखेका छन् यिनीहरूलाई सबैले छानी छानी जेल हाल्न सक्ने आकलन गरिएको छ। त्यसले गर्दा पनि अब नयाँ शक्ति नआए देशलाई सही बाटोमा लैजान नसकिने दावी समेत भइराखेको छ। त्यसै गरी यता पनि बालेन शाहले यही संविधानलाई मानेर यही संविधानलाई टेकेर अगाडि बढ्ने निर्णय गरेका छन्। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै नयाँ राजनीतिक समीकरण बनाउने तयारीमा लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छलफलका क्रममा आफू अहिलेकै संविधान मानेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने र कुलमान घिसिङसँग समानान्तर भेटवार्ता गरिरहेका उनी विभिन्न दलका नेता, जेनजी प्रतिनिधि र पूर्व विवेकशील साझाका नेताहरूसँग पनि म्याराथन मिटिङ गरिराखेका छन्। ती भेटवार्तामा सहभागीहरूका अनुसार बालेनले आफू संविधान र संहिताको पक्षमा रहेको बताउने गरेका छन्। जेनजी प्रतिनिधिहरूसँगको छलफलमा पनि संविधान, संहिता र प्रत्यक्ष निर्वाचित कार्यकारीबारे प्रश्न उठ्दा बालेनले नेपालका लागि संहिता चाहिने र अहिलेकै संविधान बेस्ट छ भन्ने धारणा राखेको जेनजी प्रतिनिधि रक्षा बमले बताइन्। संहिता चाहिन्छ, यो संविधान बेस्ट नै छ। कार्यान्वयन गर्नेहरूले गल्ती गरेकाले समस्या भएको हो। बुधबार र बिहिबार शुक्रबार भएको भेटवार्ताका क्रममा बालेनको भनाइ उद्धृत गर्दै बमले नेपाली खबरसँग भनिन्, प्रत्यक्ष कार्यकारीको विषयमा पनि हाम्रो छलफल भएको थियो। संविधान, संहिता र प्रत्यक्ष कार्यकारीबारे बालेनको जवाब सुनेपछि आफू विश्वस्त भएको उनले बताएका छन् र यो जनादेश बा गएर अब दललाई नयाँ दिशातर्फ लैजाने, यो देशलाई नयाँ दिशातिर लैजाने, विकास उन्मुख लैजाने गरी बालेनले तयारी थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपालमा समाहित हुने भएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष अब्दुल खानले नागरिक उन्मुक्ति पार्टी आफूहरूको दलमा समाहित हुने सहमति भएको बताए। उनले नेपाली खबर मिडियासँग भने, नागरिक उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच नेपाल बीच एकता हुने भएको छ। नागरिक उन्मुक्तिका सबै नेता कार्यकर्ता नागरिक उन्मुक्ति पार्टी नेपालमा आउँदै हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूलाई जानकारी नै नगराई केन्द्रीय कार्य समिति बैठक डाकेको भन्दै संरक्षक रहेका रेशमलाल चौधरीले गएको भदौ 29 गते नयाँ पार्टी घोषणा गरेका थिए। उनले श्रीमती समेत रहेकी रञ्जिता श्रेष्ठसँग सबै खाले सम्बन्ध टुङ्गिएको बताएका थिए। रेशमलाल चौधरी हाल नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका छन्। शनिबार पुस 12 दिउँसो 1 बजे काठमाडौँमा एक कार्यक्रमका बीच दुई पार्टीबीच एकता हुने भएको छ। श्रीमान श्रीमती नै केही समय अगाडि अलग भएका थिए भने फेरि एकै ठाउँ आउने गरी तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन नजिकै जाँदा काङ्ग्रेस एमाले बीच सहकार्य हुने देखिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमले यो सहकार्यको सम्भावना देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि काङ्ग्रेससँगको सहकार्य खोजिरहेको छ, तर पछिल्लो समय केही घटनाक्रमलाई नियाल्दा काङ्ग्रेसको सहकार्य एमालेसँग हुने देखिएको छ। दलहरूबीच गठबन्धन गर्न दौडधुप चलिराखेको छ। आजै मनोनयन गर्ने भएकाले यो क्रम सकिएपछि सहकार्यको खाका बन्ने बताइएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमतिको वातावरण नबनोस् भन्ने पक्षमा छन्। काङ्ग्रेस र एमालेबीच एकताको सहमति नभई आफूलाई काङ्ग्रेससँग सहकार्य गर्न सहज हुने उनको अनुमान हो। यो राष्ट्रिय सभा निर्वाचनमा एमाले र नेकपा दुवै काङ्ग्रेसको साथ खोजिरहेका छन्, तर अहिलेसम्मको अवस्था हेर्दा प्रचण्डको अनुकूल वातावरण बनिरहेको देखिएको छैन। यसका लागि काङ्ग्रेस, एमाले र नेकपा बीच कसको तालमेल हुने हो अझै निर्णय भइसकेको छैन। आगामी फागुन 20मा कार्यकाल सकिने 19 जना सदस्य मध्ये 18 जनाको स्थानमा माघ 11मा निर्वाचन तोकिएको छ। नेताहरूको दौडधुप देख्दा अहिले एमाले र नेकपा बीच गठबन्धन हुने सम्भावना देखिएको छैन। काङ्ग्रेससँग एमाले र नेकपाले गठबन्धन गर्न ताकेता गरिराखेका छन्। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष मतदाता रहने यस निर्वाचनमा 7 प्रदेशबाट रिक्त रहेको स्थान पूर्ति गर्नुपर्नेछ, जसमा कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती प्रदेश र गण्डकी प्रदेशबाट दुई दुईजना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली प्रदेश र सुदूरपश्चिमबाट दुई दुईजनाको राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको मतभार 19 रहेको छ। कोशी प्रदेशमा 10,135, मध्य प्रदेशमा 10,839, बागमती प्रदेशमा 10,352, गण्डकी प्रदेशमा 6,410, लुम्बिनी प्रदेशमा 8,753, कर्णाली प्रदेशमा 5,122 र सुदूरपश्चिम प्रदेशमा 6,153 मतभार रहेको छ।